Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरको एसईईको रि-इक्जाममा चाहिँ कस्तो टाइपको क्वेसन आउँछ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूलाई कन्फ्युजन मेन कुराको के हुन्छ भन्दाखेरि हजुरको रेगुलर इक्जाम भन्दा चाहिँ हजुरको रि-इक्जाममा हार्ड क्वेसन आउँछ कि सजिलो क्वेसन आउँछ, कस्तो टाइपको क्वेसन आउँछ, फेरि फेल गराइदिने हो कि पास गराइदिने हो भन्ने कुरा चाहिँ हुन्छ है। सो हजुरहरूको यदि रि-इक्जामको डेट हजुरलाई थाहा छैन भने चाहिँ हजुरको श्रावण 29 गतेबाट चाहिँ हजुरको इक्जाम सुरु हुन्छ अनि भदौको 6 गते चाहिँ हजुरको सकिन्छ है त। भदौको 5 र 6 गते चाहिँ हजुरको जुन अप्सनल सब्जेक्टहरू हुन्छ त्यो राखिदिएको छ अनि माथि चाहिँ हजुरको नर्मल कम्पलसरी सब्जेक्टहरू चाहिँ छ है। सो त्यही अनुसार चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो तयारी गर्न सक्नुहुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ मैले यही अनुसार चाहिँ हजुरलाई मैले भनिदिन्छु अनि त्यसपछि हजुरले मोडल क्वेसन्सहरू कहाँ पाउन सक्नुहुन्छ भनेर पनि मैले हजुरलाई कुराहरू भनिदिन्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले पास हुनको लागि इङ्ग्लिसमा हजुरले कस्तो पढ्नुपर्छ भनेर चाहिँ मैले भनिदिन्छु है। सो सबैसँग चाहिँ मोडल सेट्सहरू चाहिँ छ होला, आफूसित 10 सेट्सहरू चाहिँ छ होला, हजुरहरूले त्यो पनि खोल्न सक्नुहुन्छ। तर यदि हजुरसित त्यो छैन भने चाहिँ हजुरले मसित पिडिएफलाई पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। मसित पिडिएफ चाहिँ छ है हजुरको 10 सेटको। सो त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा हजुरले इङ्ग्लिसको तयारीको लागि चाहिँ हजुरले दुईवटा कुरा चाहिँ एकदम जान्नुपर्ने हुन्छ है त। सो लेटर्सहरू लेख्न जान्नुपर्छ, कन्डोलेन्स, सिम्प्याथी यताउता, अनि हजुरले लेटरहरू लेख्न जान्नुपर्ने हुन्छ अनि एउटा चाहिँ एस्से जान्नुपर्ने हुन्छ है। यो चाहिँ फ्री राइटिङको पार्ट हो जसमा चाहिँ हजुरले जसरी लेख्दा पनि हजुरको 5-6 मार्क्स ल्याउन चाहिँ एकदमै सजिलो हुन्छ। त्यसै गरी चाहिँ हजुरले प्याराग्राफ्सहरू पनि एकदम सजिलो तरिकाले पढेर हजुरले चाहिँ धेरै मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ है। अनि यसमा सबैभन्दा हजुरले बढी ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ ग्रामरको कुरा हो है त। यदि हजुरलाई इङ्ग्लिसको पेपर सल्भ गरेको क्वेसन चाहिएछ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हजुरले कुनै पनि सब्जेक्टको सल्भवाला भिडियो चाहिएछ भने चाहिँ मैले त्यो पनि अपलोड गरिदिन्छु है त। त्यसपछि आउँछ नेपाली है त। नेपालीमा पनि एकदम सजिलो छ है पास हुन, त्यस्तो गाह्रो कुनै पनि विषयमा छैन अनि पेपर चाहिँ एकदम सजिलो खालको आउँछ है। त्यस्तो गाह्रो पेपर हजुरको रेगुलर इक्जाम जस्तो गाह्रो पेपर चाहिँ हजुरको आउँदै आउँदैन, एकदम सजिलो पेपर आउँछ। अनि हजुरले मोडल सेट्सहरूको लागि चाहिँ मेरो यो पेज छ सुशान्त गौतम भन्ने, हजुर यो पेजमा गएर चाहिँ हजुरले एकदम धेरै मोडल क्वेसन्स सबै सब्जेक्टको चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हजुरले नेपालीमा पढ्न पर्ने कुराहरू चाहिँ हजुरको व्याख्या गरेरदेखि लिएर निवेदन र निबन्धको कुरा आउँछ है। यसमा पनि इङ्ग्लिस जस्तै हजुरले व्याकरण मिलाउनु भयो भने चाहिँ हजुरले प्यासेज, निवेदन, निबन्ध, व्याख्या गरेर गरेर चाहिँ हजुर मजाले पास हुन सक्नुहुन्छ है त। त्यसपछि सबैभन्दा अलिकति गाह्रो हुन सक्ने भनेको हजुरहरूलाई पास हुन भनेको गणित, जुन कि हजुरको म्याथमेटिक्सको भयो है त। सो म्याथमेटिक्सको लागि चाहिँ मैले यहाँ एकदम धेरै क्वेसन्सहरू चाहिँ मैले यहाँ अपलोड गरेको छु। हजुरले यसको लागि चाहिँ सिन थ्योरम, अनसिन थ्योरमहरू चाहिँ जान्नुपर्ने हुन्छ है। सिन थ्योरम चाहिँ हजुरहरूको धेरै हुँदै हुँदैन, हजुरले जस्ट अनसिन थ्योरमलाई चाहिँ जुन मैले अपलोड गरेको छु त्यो चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ मैले 12-13वटा अनसिन थ्योरमहरू चाहिँ मैले अपलोड गरेको छु। हजुरले यिनीलाई चाहिँ हजुरले हेरेर हजुरले मजाले सिकेर चाहिँ आफ्नो चाहिँ म्याथको चाहिँ हजुरले इक्जाम दिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ हजुरको सोसल्स है। सो सोसल्समा चाहिँ मैले धेरैजनालाई देखेको छु कि मैले राम्रो लेख्दा पनि कसरी फेल भएँ, किन फेल भएँ भन्ने चाहिँ कुरा छ, जसमा चाहिँ हजुरले के गर्नुपर्छ भने चाहिँ हजुरले सोसलमा धेरै कुराहरू चाहिँ हजुरले ध्यान दिनुपर्छ है। सो सोसलमा हजुरले क्वालिटी, क्वान्टिटी अनि फ्याक्चुअल कुराहरू चाहिँ हजुरले लेख्नुपर्छ। हजुरले फ्याक्चुअल कुरा सानो मात्रै लेखेर हुँदैन, 5 मार्क्सको क्वेसन, 4 मार्क्सको क्वेसनलाई चाहिँ हजुरले मिनिमममा पनि एक पेज चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ है। एक पेज डेढ पेज चाहिँ हजुरले लेखेपछि हजुरले बल्ल 2.5-3 मार्क्स चाहिँ हजुरले पाउन सक्नुहुन्छ। यदि हजुरको आन्सर एकदमै चाहिँ राइट छ भने हजुरले 3.5 पनि पाउन सक्नुहुन्छ। सो त्यसै गरी अप्सनल सब्जेक्ट्सहरू पनि त्यही हो है त। हजुरले जस्तो टाइपको अप्सनल सब्जेक्ट लिनुभएको छ त्यही अनुसारको चाहिँ हजुरले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ है। अनि इक्जामको पेपर चाहिँ एकदम सजिलो आउँछ, हजुरले मेरो पेजमा गएर पनि हेर्न सक्नुहुन्छ, एकदम सजिलो टाइपको हजुरले पेपर आउँछ। यदि यो सल्भ गरेको हजुरलाई क्वेसन चाहिएछ भने पनि मैले त्यो पनि गरिदिन्छु है त, त्यसको लागि पनि मैले भिडियो बनाइदिन्छु। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.